नमस्कार। तपाईले अहिले देखिरहनु भएको यो निर्दोष बालिका हुन् दाङको बबई गाउँपालिका वडा नम्बर 2 रातामाटा निवासी 10 महिनाकी रितु खत्री। रितुको जन्मसँगै परिवारमा खुसी छाएको थियो, तर त्यो खुसी धेरै समय टिक्न सकेन। जन्मने बित्तिकै डाक्टरहरूले उनको लिभरमा गम्भीर समस्या रहेको जानकारी दिए। त्यसपछि सुरु भयो एउटा परिवारको कठिन सङ्घर्ष। आफ्नी छोरीलाई बचाउने आशामा आमा बुवाले दाङका अस्पतालदेखि नेपालगञ्ज र काठमाडौँसम्मका विभिन्न अस्पताल धाए। जहाँबाट आशा मिल्छ भन्ने सुने त्यहीँ पुगे, तर दुर्भाग्यवश रितुको स्वास्थ्यमा अपेक्षित सुधार आउन सकेन। अन्तत उपचारका लागि भारत पुगेपछि डाक्टरहरूले रितुलाई बिलिरिया रोग लागेको बताएका छन्। डाक्टरहरूको सल्लाह अनुसार उनको जीवन बचाउन तत्काल लिभर ट्रान्सप्लान्ट गर्नुपर्ने अवस्था छ। तर यो उपचारका लागि करिब 16 लाख रुपियाँ खर्च लाग्ने अस्पतालले बताएको छ। रितुका बुवा वैदेशिक रोजगारीमा सामान्य मजदुरी गर्नुहुन्छ। परिवारसँग सम्पत्तिको नाममा एक टुक्रा जमिन समेत छैन। छोरीको उपचार गराउँदै जाँदा भएको बचत सम्पत्ति सबै सकिएको छ। अहिले परिवार आर्थिक रूपमा अत्यन्तै कमजोर अवस्थामा पुगेको छ। भावुक हुँदै आमा रेजिना केसी भन्नुहुन्छ, आफ्नो सन्तानलाई दिनदिनै पीडामा देख्दा मुटु चुडिन्छ। कहिलेकाहीँ आफैलाई मर्न मन लाग्छ, तर छोरीको अनुहार हेर्दा फेरि उसलाई बचाउन सङ्घर्ष गर्नुपर्ने शक्ति आउँछ। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले दैनिक जीवनमा खर्च गर्ने सानो रकमले पनि आज एउटा निर्दोष बालिकाको जीवन बचाउन मद्दत हुन सक्छ। तपाईँको थोरै सहयोग, तपाईँको एउटा सेयर, तपाईँको एउटा साथले रितुको उपचारमा ठूलो सहयोग पुग्न सक्छ। त्यसैले स्क्रिनमा देखिएको यो खाता नम्बरमा सबैले आर्थिक सहयोग गरी यो अभियानमा साथ दिनुहुन हार्दिक अनुरोध गर्दछौँ।
यो छोरीलाई म कसरी बचाउँ, धेरै खर्च लाग्ने भएको छ। सक्नुहुन्छ सबले सहयोग गरिदिनु होला प्लिज भन्न चाहन्छु। यो छोरीको लागि दिनरात रुन्छ, कति छटपटाइरहन्छ, के गर्ने कसो गर्ने, आफूसँग केही छैन। जति पैसा औषधि गर्दा गर्दा सब भ्याइएको, एक रुपियाँ छैन भएको छ। लिभर फेर्नको लागि धेरै पैसा आइसी 16 लाख रुपियाँ मागेको छ डाक्टरले।